उपस्थित सबैलाई जय मसीह। फेसबुकमा पनि होला, युट्युबमा पनि होला, सबैलाई पनि जय मसीह छ। अघि आराधना स्तुति प्रशंसा गरिराख्दाखेरि मलाई मनमा आइराखेको कुरा, साँच्चै हामीले प्रभुलाई आराधना गर्ने हो भनेदेखि येशू प्रभु को हुनुहुन्छ, उहाँले हामीलाई के गर्नुभएको छ, त्यो विषयमा एकदमै राम्रोसँग हामीले जान्नुपर्दछ। अनि मात्रै हामीले प्रभु येशू ख्रीष्टलाई साँच्चै नै आफ्नो प्रभु र मुक्तिदाता पनि विश्वास गरेर उहाँको सेवा सङ्गतिमा हामी लाग्न सक्दछौँ, सेवा गर्न सक्दछौँ। त्यस कारणले गर्दाखेरि हामीले चिन्नुपर्ने, बुझ्नुपर्ने वास्तवमा येशू को हुनुहुन्छ त, वास्तवमा येशू को हुनुहुन्छ भन्ने कुरा जब हामी बुझ्छौँ, चिन्छौँ, थाहा गर्छौँ, तब नै हामीहरूको सेवकाईदेखि लिएर हाम्रो आराधनादेखि लिएर सबै कुराहरू एकदमै राम्रो हुनेछ। अनि मैले यो यूहन्ना रचित सुसमाचार 1 अध्यायको, आज यूहन्ना रचित सुसमाचार 1 अध्यायको यो 1 पददेखि लिएर 18 पदसम्मको खण्डबाट तपाईँहरूसँग म बाँड्न गइराखेको छु है। यूहन्ना रचित सुसमाचार 1 अध्यायको 1 पददेखि लिएर 18 पदसम्म, The Gospel of John chapter 1 from verses 1 through 18, 1 अध्यायको 1 देखि 18। अनि मैले एउटा वास्तवमा येशू को हुनुहुन्छ भनेर लेखेको छु। अझ डिटेल विस्तृत रूपमा तपाईँहरू बुझ्न चाहनुहुन्छ र सिक्न चाहनुहुन्छ, अरूलाई पनि बुझाउन चाहनुहुन्छ भने तल तपाईँले डिस्काउन्ट रेटमा किनेर लान सक्नुहुन्छ। यहाँ यूहन्ना रचित सुसमाचार 1 अध्यायको 1 देखि 18, the Gospel of John chapter 1 from verses 1 through 18 यसरी लेखिएको छ। यहीँ दिएको शीर्षक चाहिँ वचन देहधारी हुन आयो अथवा हुनुभयो। आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। सबै थोक उहाँद्वारा बनिए र बनिएको कुनै थोक पनि उहाँ बिना बनिएन। उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो। त्यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकार त्यसमाथि विजय भएको छैन। परमेश्वरबाट पठाइएका एकजना मानिस थिए जसको नाउँ यूहन्ना थियो। उनीद्वारा सबैले विश्वास गरून् भनेर त्यस ज्योतिको गवाही दिन उनी साक्षी भई आए। उनी आफै त्यो ज्योति थिएनन्, तर त्यस ज्योतिको गवाही दिन आए। हरेक मानिसलाई ज्ञान प्रदान गर्ने साँचो ज्योति संसारमा आउँदै हुनुहुन्थ्यो। उहाँ संसारमा हुनुहुन्थ्यो, संसार उहाँद्वारा नै बनियो, तापनि संसारले उहाँलाई चिनेन। उहाँ आफ्नै मानिसहरू कहाँ आउनुभयो, तर उहाँका आफ्ना मानिसहरूले उहाँलाई ग्रहण गरेनन्। तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार अथवा हक दिनुभयो। तिनीहरू रगतद्वारा, शारीरिक इच्छाद्वारा र कुनै मान्छेको इच्छाद्वारा होइन, तर परमेश्वरबाट जन्मिएको हुन्छन्। अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यले पूर्ण भई हाम्रो बीचमा वास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। यूहन्नाले उहाँको विषयमा गवाही दिँदै उच्च स्वरले भने, उहाँ त्यही व्यक्ति हुनुहुन्छ जसको विषयमा मैले भने, म पछि आउनुहुने मभन्दा उच्च हुनुहुन्छ, किनभने उहाँ मभन्दा अघिबाटै हुनुहुन्थ्यो। उहाँका अनुग्रहको पूर्णताबाट हामीले एउटा अनुग्रहमाथि अर्को अनुग्रह पाएका छौँ, किनभने व्यवस्था मोशाद्वारा दिइयो, अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्टद्वारा आए। परमेश्वरलाई कसैले कहिले देखेको छैन, पिताको साथमा हुनुहुने एकमात्र पुत्रले उहाँलाई प्रकट गर्नुभएको छ। आमेन, आमेन। यहाँ यूहन्नाले येशू ख्रीष्ट वास्तवमा को हुनुहुन्छ त भनेर यहाँ प्रस्तुत गर्न खोजेको हामी पाउँदछौँ। अहिले यो खण्डबाट हामीले हेर्दाखेरि खासमा येशू ख्रीष्ट को हुनुहुन्छ त भनेर बुझ्दै जाँदाखेरि यो खण्डबाट येशू ख्रीष्ट खासमा हाम्रो जीवनदाता, हाम्रो निम्ति पाथ प्रदर्शक, ज्योति, अनि उहाँ सृष्टिकर्ता, उहाँ नै इम्मानुएल, उहाँ नै हामीहरूको बिचमा बस्ने परमेश्वर नै हुनुहुन्छ। खासमा उहाँ परमेश्वर आफै नै सृष्टिकर्ता परमेश्वर नै हुनुहुन्छ। उहाँलाई हामीले चिन्नुपर्छ, उहाँलाई हामीले विश्वास गर्नुपर्छ अनि हामी जीवन पाउँछौँ। ख्रीष्ट येशू नै हामीहरूको जीवन र ख्रीष्ट येशू नै हामीहरूको जीवनको निम्ति ज्योति हुनुहुन्छ भनेर यूहन्नाले यो लेखिराखेका छन्, प्रकट गरिराखेको हामी यहाँ पाउँदछौँ। पहिलो कुरा 1 र 2 पदबाट हामीले हेर्दाखेरि के पाउँछौँ त भन्दा ख्रीष्ट येशूको पूर्व अस्तित्व भनेर भन्छ, प्री एक्जिस्टेन्स अफ क्राइस्ट। भनाइको अर्थ येशू ख्रीष्ट यस संसारमा जन्मनुभन्दा पहिला नै, आउनुभन्दा पहिलेदेखि नै उहाँ यस संसार उत्पत्ति हुनुभन्दा पहिलादेखि नै हुनुहुन्थ्यो हाम्रो भाषामा। तर उहाँकै भाषामा चलाउने हो भने हुनुहुन्छ है। उदाहरणको लागि कुनै पनि पाहुना एक हप्ता अगाडिदेखि आजसम्म उहाँ बसिरहनु भएको छ भने हामी पाहुना फलाना फलाना अस्तिदेखि अहिलेसम्म हुनुहुन्छ भनेर भन्छौँ, हुनुहुन्थ्यो भन्दैनौँ हामी। परमेश्वरको उपस्थितिको कुरा, उहाँको एक्जिस्टेन्सको कुरा, अस्तित्वको कुरालाई लिने हो भनेदेखि चाहिँ उहाँ सृष्टि गर्नुभन्दा अगाडिदेखि, संसार सृष्टि हुनुभन्दा अगाडिदेखि नै अहिलेसम्म पछिसम्म पनि न्यायकर्ताको रूपमा पनि हुनुहुने चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ। ख्रीष्ट येशूको प्री एक्जिस्टेन्स भनेको पूर्व अस्तित्वको विषयमा यहाँ बताइराखेको छ। यो वचन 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 भनेर भनेको चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ। ख्रीष्ट येशूलाई सङ्केत गरेर यहाँ वचन हो, वचन नै भनेर वचनलाई विशेष गरी यहाँ जोड दिएको कुरा हामी पाउँदछौँ। एक पद पढ्दा के भन्छ त? आदिमा वचन हुनुहुन्थ्यो। येशू ख्रीष्ट सृष्टिको सुरुभन्दा अगाडि परमेश्वरको मुखको वचनको रूपमा हुनुहुन्थ्यो। परमेश्वरको वचन नै येशू ख्रीष्ट हुनुहुन्छ। वचन परमेश्वरसँग हुनुहुन्थ्यो। येशू ख्रीष्ट परमेश्वरसँग नै एउटै, हामी त्रिएक परमेश्वरको कुरा गर्दछौँ, हाम्रो शरीरलाई पनि प्राण आत्मा शरीरको कुरा गर्दछौँ। एउटै शरीरमा तीन कुराहरू मिसिएको रहेको कुरा हामी पाउँदछौँ। अनि यहाँ वचन जो छ ख्रीष्ट येशू परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन नै परमेश्वर हुनुहुन्थ्यो भनेर भनेको छ। त्यो वचन नै परमेश्वर हुनुहुन्थ्यो। वचन यहाँ आदिमा वचनको रूपमा हुनुहुन्थ्यो ख्रीष्ट येशू। वचन परमेश्वरसँगै हुनुहुन्थ्यो, त्यो चाहिँ ख्रीष्ट येशू परमेश्वरसँगै हुनुहुन्थ्यो, त्यही नै ख्रीष्ट येशू परमेश्वर नै हुनुहुन्थ्यो भनेर यहाँ भनेको छ। उहाँ आदिमा परमेश्वरसँग नै हुनुहुन्थ्यो। आदिमा भनेको सुरुमा, यो कुनै पनि कुरा सुरु नहुँदादेखि नै उहाँ परमेश्वर नै हुनुहुन्थ्यो र हुनुहुन्छ। कतिपल्ट यो पदलाई लिएर बाहिरको मानिसहरूले पढ्दाखेरि बुझ्दैन अनि ख्रीष्ट येशूको बाहिरी जीवनलाई लिएर मिसअन्डरस्ट्यान्डिङ भन्छ नि, भुल विचार, भुल बुझाइको कुराहरू गरेको हामी पाउँदछौँ हैन। बाहिर समाजका, बाहिर धर्मका मानिसले कुराकानी गर्दाखेरि के भन्छन् त भन्दा, ए येशू ख्रीष्ट जन्मेको भर्खर 2024 साल भएछ हैन, येशू ख्रीष्ट त भर्खर पो आउनुभएको रहेछ त, उहाँभन्दा अगाडि हाम्रा देवी देवताहरू नै भनौँ, को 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 भनौँ, महान व्यक्तिहरू यसरी आएर शिक्षा दिएर गएका छन्, ख्रीष्ट येशू त भर्खर आउनुभएको व्यक्ति त हो नि, तपाईँहरूले येशू ख्रीष्टलाई मान्नुभन्दा त हाम्रोलाई मान्नुपर्ने हो भनेर त्यस्तो भुल विचार, भुल बुझाइको काम कुराहरू गरेको हामी पाउँदछौँ। अगाडि जन्मने पछाडि जन्मनेले केही अर्थ लाग्दैन, तर उहाँ सृष्टिको सुरुदेखि अहिलेसम्म र भविष्यसम्म र सृष्टि नै गर्ने परमेश्वर को हुनुहुन्छ त, त्यो विषयमा चाहिँ हामीले राम्रोसँग बुझ्नुपर्ने र बुझाउनु पर्ने कुरा हो हैन। विभिन्न व्यक्तिको नामहरू भन्यो भने अप्ठ्यारो होला, तर येशू ख्रीष्ट भन्दा पहिला जन्मेको कुरा गर्ने हो भने हामीले मोसाको कुरा, आदमको कुरा हैन, नोआको कुरा, आदम पछिको कुरामा नोआको कुरालाई तपाईँ हेर्नुहोस्, त्यसपछि आएर अब्राहमको कुरालाई हेर्नुहोस्, मोसाका कुरालाई हेर्नुहोस्, याकुबका कुरालाई हेर्नुहोस्, एलियाहरूलाई हेर्नुहोस्, एलिसाहरूलाई हेर्नुहोस्।
त्यहाँ धेरै अगमवक्ताहरूले धेरै आश्चर्य कर्महरू, शिक्षाहरू दिएर जानुभएको कुरा हामी पाउँदछौँ। जुन कुरा समाजको मानिसले भनिरहेछ, येशू ख्रीष्टभन्दा पहिला त अरू अरू जन्मेर शिक्षा दिएर गइसक्या त, तर के चाहिँ शिक्षा दिएर गएको छ त? उहाँहरू आफैले नै के खोजेर हिँडेको थियो त? कसको खोजीमा थियो त? कसको नाउँमा उनीहरू प्रार्थना गर्थ्यो त? योग गर्थ्यो त? होइन, त्यो ध्यान गर्थ्यो त? त्यो कुरा सोच्नुपर्ने, विचार गर्नुपर्ने कुरा छ। त्यसकारण मान्छेको जन्म हिजो जन्म्यो अनि आज म जन्मेँ, भोलि अर्को जन्म्यो, त्यसकारण त्यो पहिला जन्मेको मान्छे चाहिँ ईश्वर हुनुपर्छ होइन। तर त्यो व्यक्तिको विषयमा पहिलादेखि के भनेको छ त? पहिलादेखिको गुण के हो त? चरित्र के हो त? स्वभाव के हो त? त्यो विषयमा हामीले अध्ययन गर्नुपर्ने हुन्छ। त्यसकारण येशू ख्रीष्ट 2000 वर्ष, लगभग 2000 वर्षको अगाडिको कुरा मात्र होइन, तर हामीले बुझ्नुपर्ने येशू ख्रीष्ट चाहिँ वचनको रूपमा सारा संसारको कुनै पनि थोक सृष्टि गर्नुभन्दा अगाडिदेखि नै उहाँ हुनुहुन्थ्यो। हाम्रो भाषामा, नेपाली ग्रामर भाषामा हुनुहुन्थ्यो। परमेश्वरको आफ्नै भाषामा भन्ने हो भने उहाँ हुनुहुन्छ। त्यो समयदेखि लिएर अहिलेसम्म सृष्टि गर्नुभन्दा पहिलादेखि नै, सारा संसार बनिनुभन्दा पहिलादेखि नै ख्रीष्ट येशू हुनुहुन्थ्यो, हुनुहुन्छ, हुनुहुनेछ। उहाँ नै न्यायकर्ता पनि हुनुहुन्छ। त्यसकारण यो मिसलिडिङ, मिसअन्डरस्ट्यान्डिङ, भुल बुझाइ, भुल विचार, भुल सोचाइ, भुल अगुवाई गर्ने कुराहरू जुन छ, यो हामीले हाम्रो मनबाट, कन्सेप्टबाट, विचारबाट हटाउनुपर्छ। त्यही नै कुरा हामीले हाम्रा साथीहरूसँग कुरा गर्दाखेरि पनि, प्रभु येशू ख्रीष्टलाई नचिनेका व्यक्तिहरूसँग कुरा गर्नुपर्दा पनि हामीले भन्नुपर्ने, बुझाउनु पर्ने कुरा चाहिँ के छ त भन्दा, फिजिकली, शारीरिक रूपमा, भौतिक रूपमा यस संसारमा हामी मानिसहरूलाई परमेश्वर कस्तो हुनुहुँदो रहेछ त, को हुनुहुँदो रहेछ त, के गर्नुहुँदो रहेछ त, उहाँको गुण कस्तो हुँदो रहेछ त भन्ने चिन्हलाई र चिनाउनलाई, भनौँ हामीलाई चिनाउनलाई, बुझाउनलाई देख्ने गरी शरीरमै आउनुभएको चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। उहाँलाई हामी छुन सक्छौँ, उहाँलाई हामी देख्न सक्छौँ, उहाँको गुण, चरित्र, बोली, वचन, शिक्षा सबै कुरा हामी सुन्न, हेर्न, देख्न सक्छौँ। त्यो हिसाबमा मात्रै हामीलाई बुझाउनको निम्ति ख्रीष्ट येशू यस संसारमा 2000 वर्ष अगाडि आउनुभएको हो। तर हामीले बाइबल उत्पत्तिदेखि नै पढ्दै आउने हो भनेदेखि चाहिँ ख्रीष्ट येशूको विषयमा सृष्टिको सुरुदेखि, हैन, सृष्टिको सुरुदेखि जब उहाँ परमेश्वर बोल्नुभयो, सबै कुराहरू हुन आयो। त्यो बोलेको के हो? वचन। परमेश्वरको वचन निस्केर गएर, ख्रीष्ट येशू निस्केर जानु भएर सबै कुराहरू सृष्टि गर्नुभएको कुरा हामी पाउँछौँ। त्यसकारण ख्रीष्ट येशू 2000 वर्षको कुरा होइन, उहाँ त संसार बनिनुभन्दा अगाडि, बनाइनुभन्दा अगाडिदेखि नै परमेश्वरको रूपमा हुनुहुन्थ्यो, हुनुहुन्छ र हुनुहुनेछ। है, येशू ख्रीष्ट त्यो परमेश्वर हुनुहुन्छ। र अहिले हामीलाई देख्न, देखाउन, हामीले बुझोस् भनेर कुरा, हैन, त्यो गर्नलाई उहाँ आउनुभयो। उहाँको विषयमा धेरै भविष्यवाणीहरू भएको छ। मैले भने उत्पत्तिको हामीले 3 अध्यायको 15 पद धेरै जसो प्रख्यात छ, हैन। 3 अध्यायको 15 पददेखि लिएर उहाँ मानिस पुत्र भएर जन्मिने कुरा, स्त्रीबाट जन्मिने कुराबाट लिएर मुक्तिदाताको जन्मिने कुराको त्यहाँ हजारौँ वर्षसम्म ख्रीष्ट येशूकै चर्चा त्यहाँ भनिराखेको छ। 1600, हैन, व्यक्तिहरू अथवा 1600 वर्ष लगाएर विभिन्न 1600 वर्ष लगाएर विभिन्न व्यक्तिहरूले विभिन्न समयमा आफ्ना आफ्नै परिस्थितिमा लेखेको, तर ख्रीष्ट येशूकै एउटा उत्पत्तिदेखि लिएर प्रकाशको पुस्तकसम्म एउटा रातो धागो दौडे जस्तो ख्रीष्ट येशूको त्यो रातो धागो दौडेको ख्रीष्ट येशूमा पुरा भएको हामी पाउँदछौँ। जुनसुकै तपाईँ किताब पढ्नुहोस् बाइबलको, ख्रीष्ट येशूकै विषयमा उल्लेख गरेको, भविष्यवाणी गरेको, कुरा गरेको, उहाँ आउनुहुन्छ, उहाँले यस्तो गर्नुहुन्छ, उहाँ मुक्तिदाता हुनुहुन्छ, उहाँ मसाया हुनुहुन्छ, उहाँ क्रुसमा मर्नुहुन्छ, त्यसरी बौरी उठ्नुहुन्छ, उहाँ स्वर्गारोहण हुनुहुन्छ, फेरि लिन आउनुहुन्छ। यी सबै कुराहरू चाहिँ बाइबलमा बताएको हामी पाउँछौँ। कसको विषयमा? ख्रीष्ट येशूको विषयमा।
त्यसकारण हिजो अस्ति जन्मेकोलाई हाम्रो त पहिलेदेखि जन्मेको त्यो होइन। ख्रीष्ट येशू यस संसारमा आउनुभन्दा पहिलादेखि नै हुनुहुन्थ्यो। त्यो कुरा यहाँ प्रमाण गरेर यूहन्नाले यो कुरा प्रस्तुत गरेको छ। मत्ती, मर्कुस, लुकामा तपाईँले पढ्नुभयो भने येशू ख्रीष्टको जीवनी पाउनुहुन्छ है। मृत्यु, जन्मदेखि लिएर मृत्युसम्मको सारांशमा उहाँले गर्नुभएको कामदेखि लिएर पाउनुहुन्छ। तर यूहन्नाको पुस्तक एउटा अलौकिक भन्छ, एउटा अलग्गै खालको परमेश्वरले प्रेरणा दिनुभयो उहाँको भित्री रहस्यको कुराहरू। येशू ख्रीष्ट को हुनुहुन्छ त वास्तवमा, हामीले कसरी चाहिँ उहाँलाई चिन्नुपर्ने हो, समाजले येशू ख्रीष्ट को हुनुहुन्छ भनेर चिन्नुपर्ने हो त, त्यो विषयमा यूहन्नाले एकदम सफासँग येशू ख्रीष्टको भित्री रहस्यको कुरा, आत्मिकी गुणको कुराहरू, परमेश्वरकी गुण र चरित्र स्वभावका कुराहरू यो यूहन्नाको पुस्तकमा लेखेको छ। त्यसकारण मैले किताबको टाइटल पनि राखेको, वास्तवमा येशू को हुनुहुन्छ त, एक्चुअली हु जिजस is, त्यो हामी सबैले चिन्नुपर्ने हो, बुझ्नुपर्ने हो। तब मात्र हाम्रो भक्ति, हाम्रो आदर, हाम्रो सेवकाई प्रभुमा हो गर्नुपर्छ। त्यस्तो महान व्यक्तिलाई हामीले चिनेका छौँ, त्यो महान व्यक्तिको सेवा गर्नु कति ठुलो कुरा हो भनेर हामी बुझ्न सक्दछौँ, गर्न सक्दछौँ। जबसम्म प्रभु येशू ख्रीष्ट को हुनुहुन्छ खासमा, वास्तवमा को हुनुहुन्छ त, जबसम्म हामी चिन्दैनौँ, बुझ्दैनौँ, त्यो गहिराइमा जाँदैनौँ, तबसम्म हामीहरूको सेवकाई, हाम्रो भक्ति त्यो सर्फेस लेभल भन्छ नि, त्यो सतहमा रहेको हुन्छ। हामी चर्च आउँछौँ, आदर गर्छौँ होला होइन, शनिबार आयो गयो काम गर्यो, फेरि शनिबार आयो, एउटा भाग लिइरहेछ, एटेन्ड गरिरहेछ, तर वास्तवमा गएर ख्रीष्ट येशू प्रतिको हाम्रो भक्ति, काम गर्दा पनि जहाँ गए पनि मैले प्रभु येशू ख्रीष्टको साक्षी दिनुपर्छ, गवाही दिनुपर्छ, मेरो मुक्तिदातालाई मैले चिनेको छु। अघि गीतहरू, भजनहरू, स्तुति प्रशंसा पनि गाउँदाखेरि होइन, उहाँ को हुनुहुन्छ सबै जिब्रोले भन्नुपर्नेछ, येशू नै प्रभु हुनुहुन्छ। सबै घुँडा टेक्नुपर्छ एक दिन। आजभोलिको मान्छेले बुझेको छैन त्यो, एक दिन घुँडा टेक्नुपर्छ, उहाँ नै प्रभु हुनुहुन्छ भनेर। त अहिले हामीले बुझ्यौँ, कतिले बुझेको छैन भने बुझ्नुहोस् अझ पनि होइन। अहिले हामीले बुझ्यौँ येशू ख्रीष्ट हाम्रो मुक्तिदाता हुनु, हाम्रो साँचो प्रभु मालिक हुनुहुन्छ। अहिले हामीले पाएका छौँ। त्यति बेला घुँडा भाँचेर भए पनि, घुँडा भाँचेर पनि घुँडा टेकाउँछ, तर मुक्ति पाउँदैन। ओहो, प्रभु पो हुनुहुँदो रहेछ, येशू त मुक्तिदाता पो हुनुहुँदो रहेछ। हामीले त्यति बेला कस्तो घृणा गऱ्यौँ, कस्तो हेला गऱ्यौँ, त्यसलाई पछ्याउने, येशूलाई पछ्याउने मान्छेलाई कति दुःख दियौँ, माफ गर्नुहोस् भने पनि मुक्ति पाउँदैन। तर हामी बाँचुन्जेलसम्म पनि अहिले नै हामीले ख्रीष्ट येशूलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर विश्वास गर्नुपर्छ। अनि मात्रै हामी स्वर्गको भागीदार, अनन्त जीवन पाउन सक्दछौँ। त्यति बेलाको निम्ति मौका हुँदैन, मरेपछि मौका हुँदैन। कसै कसैले विचार गर्छन् नरकमा पनि मौका हुन्छ अरे, प्रभु आएर सुसमाचार सुनाउँछ अरे, त्यति बेला दुःख पाएर हो मलाई ल्याऊ मलाई ल्याऊ त भनिहाल्छन्, तर त्यो बेलामा त्यो मौका हुँदैन। त्यति बेला चाहिँ घोषणा गर्न जाने मात्रै हो। अङ्ग्रेजीमा भन्छ डिक्लेरिङ, घोषणा गर्ने। ओहो, येशू नै मुक्तिदाता हुनुहुन्छ, येशू नै क्रुसमा मानिस जातिको उद्धारको निम्ति मर्नुभएको, म तिमीहरूको निम्ति मरेँ, तिमीहरूले विश्वास गरेनौ भनेर डिक्लेयर गर्ने जाने, घोषणा गर्ने जाने मात्रै हो। नरकमा कसैले पनि मुक्ति पाउँदैन। त्यस्तो सेकेन्ड चान्स छैन बाइबलमा। त्यसकारण अहिले नै हामीले प्रभुलाई चिन्नुपर्छ। अहिले नै हाम्रा छिमेकी, नाता कोता सबै मानिसले चिनाउनुपर्छ, अरू मौका छैन। हामी माया गर्छौँ भने, हाम्रो नाता कोताहरूलाई हामी माया गर्छौँ भने, वास्ता गर्छौँ भने, प्रेम गर्छौँ भने, हाम्रो छिमेकीहरूलाई माया गर्छौँ भने कुन प्रकारले कसरी हुन्छ? होइन, हामीले सुसमाचार सुनाउने काम गर्नुपर्छ। उनीहरूलाई लाग्छ होला हामी स्वार्थी मानिसहरू, उनीहरूकै धर्म मात्रै प्रचार गर्छ, हामीलाई केही मतलब छैन खासमा, हामीलाई केही लेनदेनको स्वार्थको कुरा छैन। हाम्रो एउटै स्वार्थ के हो? सबै मानिसले उद्धार पाउन्, सबै मानिसहरूले मुक्ति पाउन्, सबै मानिसहरू स्वर्ग जान पाउन्, दुष्ट काम कुरो छोडुन्, असल काम गरून्, त्यति मात्रै हो। उनीहरूबाट पैसा लिने पनि होइन, कसैबाट केही लिने पनि होइन, तर प्रभुको महिमा, उहाँको उद्देश्य, उहाँको योजना सारा संसारको मानिसहरूले उद्धार पाउन्, त्यसको निम्ति उहाँ आउनुभएको हो। यूहन्ना 3:16 हामी सबैलाई थाहा छ।
हैन? परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, यस्तो प्रेम गर्नुभयो, तर मानिसले बुझेन। उहाँले आफ्नो एकमात्र पुत्र ख्रीष्ट येशूलाई दिनुभयो। जसले उहाँमाथि विश्वास गर्दछन् कोही नाश हुँदैन रे, नाश हुनु पर्दैन, प्रत्येकले अनन्त जीवन पाउँछ। जसले विश्वास गर्दछन्। कन्डिसन, शर्त के हो त? विश्वास हो। सबैलाई एउटै सुसमाचार हो, सबैलाई यही नै वचन हो, सबैलाई त्यही कुरा, धनीलाई अर्कै, गरिबलाई अर्कै, हैन? यस्ता खालको कुरा सुसमाचारमा हुँदैन। सबै धनीभन्दा धनीले पनि विश्वास गर्नुपर्ने येशू ख्रीष्ट मेरो मुक्तिदाता हुनुहुन्छ, येशू ख्रीष्ट मेरो लागि क्रुसमा मर्नुभएको, येशू ख्रीष्ट मेरो लागि बौरी उठ्नुभएको, उहाँ साँचो परमेश्वर हुनुहुन्छ, मुक्तिदाता हुनुहुन्छ। यो कुरा अरबपतिले पनि त्यति नै स्वीकार गर्ने हो, गरिबभन्दा गरिब अनपढ मानिसहरूले पनि स्वीकार गर्ने त्यति नै हो। सबैलाई मुक्ति, अनन्त जीवन सित्तैमा बराबर रूपमा परमेश्वरले दिनुभएको छ। त्यसकारण ख्रीष्ट येशू उहाँको प्री एक्जिस्टेन्स, उहाँको जुन पूर्व अस्तित्वको जुन कुरा छ त्यो हामीले राम्रोसँग बुझ्नुपर्छ है। अब दोस्रो कुरा यसैमा हामीले हेर्दाखेरि यो वचनलाई अरबिक भाषामा दुईटा शब्द चलाउँदो रहेछ है, दुईटा शब्द चलाउँदो रहेछ। त्यो के हो त भन्दा एउटा चाहिँ मेम्रा भनेर भन्दछ। हाम्रो मेम्रा फाइनेन्स छ, यो मैले नै भनेर राखेको, मेम्रा राखो न भनेर। हाम्रो मेम्रा फाइनेन्स छ, हाम्रो गोविन्द महर्जन भाइले होइन त्यसमा एक्जिक्युटिभ भएर काम गरिराख्नु भएको छ। मेम्रा भन्ने शब्द चलाउँछ, अर्को चाहिँ दाबार भन्ने शब्द चलाउँछ। यही परमेश्वरको वचनलाई नै ग्रिक भाषामा लोगोस है, लोगोस परमेश्वरको वचन। तर यो मेम्रा भनेको के हो त भन्दा ख्रीष्ट येशू वचनको रूपमा तर परमेश्वर को हुनुहुन्छ भन्ने कुरालाई प्रकट गर्नलाई, रिभिल गर्नलाई, प्रकट गर्नलाई आउनुभएको अरे। वचनको अर्थ चाहिँ उहाँ रिभिलर, प्रकाश पार्ने, उज्यालो दिने, देखाइदिने, परमेश्वर को हुनुहुन्छ भन्ने कुरा बुझाइदिने काम गर्ने यो वचन लोगोस अहिले ख्रीष्ट येशू शरीरमा आउनुभएको छ। त्यो हामी सबैले बुझ्नुपर्छ र हामीले अहिले बुझेका छौँ होइन, ख्रीष्ट येशूले हामीलाई परमेश्वर चिनाउनु भएको छ, परमेश्वरको गुण बुझाउनु भएको छ, परमेश्वरको कामहरू उहाँले देखाउनु भएको छ, आफैले गरेर पनि देखाउनु भएको छ, प्रकट गर्नुभएको छ। त्यो हो मेम्रा, रिभिलर। अर्को शब्द पनि त्यो वचनलाई चलाउनु चाहिँ दाभार। दाभार भनेको चाहिँ उहाँ जब बोल्नुहुन्छ वचन आउँदछ, त्यहाँ घटना घट्छ, ठुलो घटना घट्छ। त्यो वचन आउँदाखेरि घटना घट्छ। त्यो घटना घट्ने भन्ने कुरा के हो त भन्दा जब परमेश्वर बोल्नुभयो, होस्, यस्तो होस्, उज्यालो होस्, होइन, हरेक दिनबाट सुरु गरेर उज्यालो होस्, उज्यालो भयो। चराचुरुङ्गी होस्, चराचुरुङ्गी भयो। पशु पन्छीहरू होस्, होइन, पशुहरू सबै, समुद्रको सबै जलजन्तु होस्, त्यो भयो। जब उहाँ बोल्नुहुन्छ घटना घट्छ। अहिले हामीले ख्रीष्ट येशू बोल्नुभएको कुरालाई नयाँ करारमा हामीले हेर्नु हो भनेदेखि धेरै घटनाहरू घटेको हामी पाउँदछौँ। जब भूत आत्माहरूलाई येशू ख्रीष्टले वचन दिनुभयो, उनीहरू तर्सेर भागाभाग भएको कुरा हामी पाउँदछौँ। येशू ख्रीष्ट जब बोल्नुभयो, समुद्रको छालहरू रोकेको कुराहरू, चेलाहरू त अब हामी मर्छौँ भनेर एकदमै डराइराखेका थिए। उनीहरू जब येशू ख्रीष्ट बोल्नुभयो, छालहरू साम्य भयो। जब येशू ख्रीष्ट बोल्नुभयो, मरेको लाजरस, 4 दिन भइसकेको मृत लास फेरि जीवित भएर फेरि निस्केर आए। जीवन दिन सक्ने शक्ति त्यो वचनमा छ। जब उहाँ बोल्नुहुन्छ घटना घट्छ, जब उहाँले छुनुहुन्छ घटना घट्छ। त्यो हिसाबमा प्रभु येशू ख्रीष्ट यस संसारमा आउनुभएको हो है। येशू ख्रीष्ट हामीलाई परमेश्वर चिनाउने, प्रकट गर्ने, प्रकाश दिने, उज्यालो दिने, त्यो उज्यालोतिर लाने उहाँ नै वचन आज मानव रूप लिएर आउनुभएको छ भने त्यही नै वचन दाबार भएर उहाँ जब बोल्नुहुन्छ त्यहाँ घटना घट्छ। उहाँको चाहना मात्रै चाहिन्छ हाम्रो लागि, ल तिमीलाई आशिष, तिमी निको होस्, निको होस्, निको होस् मात्रै भने पुग्छ हैन। तिम्रो छोरा निको हुन्छ जाऊ, तिम्रो नोकर निको हुन्छ जाऊ। कति बेला निको भयो? 1 बजीतिरै निको भयो। कहिले? येशू ख्रीष्ट बोलेको समयबाटै निको भएको रहेछ। येशू ख्रीष्ट जब बोल्नुहुन्छ त्यहाँ घटना घट्छ, राम्रो असल त्यहाँ घटनाहरू घट्छ।
त्यो परमेश्वर वचन आज ख्रीष्ट येशू मानव रूप लिएर यस संसारमा आउनुभएको हो। त्यो येशू प्रभुलाई हामीले गहिरो रूपमा चिन्नुपर्छ, बुझ्नुपर्छ। उहाँले के के गर्नुभयो त, उहाँ को को हुनुहुन्छ त? हामीले यूहन्नाको पत्रमा हेर्दै जाँदाखेरि उहाँ जीवनको रोटी पनि हुनुहुन्छ, जीवनको पानी पनि हुनुहुन्छ, उहाँ स्वर्गको ढोका पनि हुनुहुन्छ, स्वर्गको बाटो पनि हुनुहुन्छ, उहाँ असल गोठालो पनि हुनुहुन्छ। धेरै कुराहरू त्यहाँ येशू ख्रीष्टको विषयमा वर्णन गरेको यूहन्ना रचित सुसमाचारमा हामी पाउँछौँ। अब त्यतिकै बाइबल पढ्दा कतिले नबुझ्ला, त्यस कारणले गर्दाखेरि अलिकति बुझाउने हिसाबमा, अलिकति होइन त्यसलाई पनि बयान गर्ने हिसाबमा यो किताब चाहिँ लेखेको हो। त्यस कारण तपाईँहरू सबैले लिएर आफैलाई पनि र अरू कसैलाई सिकाउँदा पनि तपाईँले अध्ययन गरेर सिकाउनु भयो भने चाहिँ राम्रो हुन्छ। अब 3 र 4 पद तपाईँले हेर्नुभयो भने 3 र 4 पदमा के भनेको छ त? अनि यहाँ यो उसमा 9-10 पदमा पनि आएर पनि भनेको छ, त्यो जोड्छौँ। सबै थोक उहाँद्वारा बनिए र बनिएको कुनै थोक पनि उहाँ बिना बनिएन। 3 पदमा भन्नुको अर्थ के हो त? येशू ख्रीष्ट र मुक्तिदाता मानिसको रूपमा पाठो भएर क्रुसमा मरेको मात्र होइन। ख्रीष्ट येशू सृष्टिदेखिको कुरा गर्ने हो भने उहाँ चाहिँ सृष्टिकर्ता हुनुहुन्छ। हाम्रो मगजमा हामीले बुझ्ने कुरा चाहिँ के हो? सृष्टिकर्ता भनेपछि हाम्रो मगजमा को आउँछ? परमेश्वर पिताले सृष्टि गर्नुभयो, होइन? परमेश्वरले सृष्टि गर्नुभयो मात्रै हामी भन्छौँ। तर खासमा सृष्टिकर्ता येशू ख्रीष्ट नै हुनुहुन्छ। त्यो सृष्टि गर्ने परमेश्वर को हुनुहुन्छ? येशू नै हुनुहुन्छ। खासमा येशूले नै सृष्टि गर्नुभएको हो। यहाँ तपाईँ राम्रोसँग पढ्नुहोस्, सबै थोक उहाँद्वारा बनिए भनेको वचनद्वारा बनिए। त्यो वचन येशू ख्रीष्ट नै हुनुहुन्छ। यहाँ उहाँ र वचन शब्द चलाएको जति पनि आउँछ त्यो चाहिँ ख्रीष्ट येशूको विषयमा भनेको हो। सबै थोक उहाँद्वारा बनिए र बनिएको कुनै पनि थोक उहाँ बिना बनिएको होइन। उहाँ बिना कुनै पनि कुरा आएको छैन। देख अदेख, दृश्य अदृश्य, सम्पूर्ण कुरा ख्रीष्ट येशूले बनाउनु भएको हो। उहाँ सृष्टिकर्ता हुनुहुन्छ, उहाँ साधारण मान्छे होइन। मान्छेले थुमाको रूपमा र बलिको रूपमा आयो येशू ख्रीष्ट यस्ता उस्ता गोठाला त हो नि भनेर अहिले मान्छेले एकदम होइन के भन्छ त्यो हलुक्का प्रकारले लाइटली लिइराखेको छ। तर खास त उहाँ सृष्टिकर्ता, मुक्तिदाता परमेश्वर हुनुहुन्छ। त्यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो, हामीले अरूलाई पनि बुझाउनु पर्दछ। उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो। त्यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकार त्यसमाथि विजय भएको छैन। उहाँमा जीवन थियो। ख्रीष्ट येशू नै हामीको जीवन हुनुहुन्छ। ख्रीष्ट येशू नै हामीको ज्योति हुनुहुन्छ, जसले हामीलाई गाइड गर्न सक्छ, जसले हामीलाई बाटोमा के छ, के गर्नुहुन्छ, के गर्नु हुँदैन, के खानुहुन्छ, के खानु हुँदैन, नैतिक जीवन कस्तो हुनुपर्छ, व्यवहार कस्तो हुनुपर्छ, सम्पूर्ण कुरा प्रकाश पारिदिने, ज्योतिको रूपमा बाटो देखाइदिने, नैतिकताको चरित्र कस्तो हुनुपर्छ भन्ने कुरा सबै बुझाइदिने ख्रीष्ट येशू हुनुहुन्छ। उहाँ हाम्रो जीवन हुनुहुन्छ, उहाँ हाम्रो ज्योति हुनुहुन्छ भन्ने चलन छ। अब आजभोलि अन्धो भन्नु हुँदैन भन्छ क्या अरे, जे भने पनि त्यही नै हो, नदेख्ने हो होइन। दृष्टिविहीन भन्नुहोस् कि अन्धो भन्नुहोस् कि नदेख्ने भन्नुहोस्, शब्द चलाउनलाई राम्रोको लागि मात्रै होला। जबसम्म मान्छे मृत्युमा परेको हुन्छ, जबसम्म मान्छेको आँखा अन्धो छ, तबसम्म त्यो मान्छेले ज्योतिको इन्जोय गर्न सक्दैन अरे। तबसम्म त्यो मान्छेले ज्योतिको आनन्द लिन सक्दैन। नदेख्ने मान्छेलाई के हो के हो भने होइन, कलर के हो, कस्तो रङको लुगा लगाएको छ, कस्तो बाटो छ, के छ, अन्दाज गर्नु एउटा कुरा होला। तर आँखा भएकोले जस्तो त्यो ज्योतिलाई इन्जोय गर्न सक्दैन। सबभन्दा पहिला त्यसकारण यहाँ क्रम मिलाएको अनुसार पनि मान्छेहरूले ख्रीष्ट येशूमा जीवन पाउनुपर्छ। ख्रीष्ट येशूमा विश्वास गरेर जब जीवन पाउँछ तब त्यो ज्योति प्रभुले दिनुहुन्छ र त्यो ज्योतिको इन्जोय गर्ने। जीवन नभएको व्यक्तिले, अन्धो व्यक्तिले, बेहोस भएको लास जस्तो व्यक्तिले उज्यालोको आनन्द लिन सक्दैन, उज्यालोको अनुभव गर्न सक्दैन, त्यसको आनन्द उसले लिनै सक्दैन। त्यसकारण सबभन्दा पहिला हामी जीवित हुनु पर्यो।
ख्रीष्ट येशूमा जीवन पाउनु पर्यो, विश्वास गरेर अनन्त जीवन लिनु पर्यो, तब उहाँको ज्योतिले हामीलाई प्रकाश दिनुहुन्छ। कहाँ के गर्नुहुन्छ, के गर्नु हुँदैन, के हो हाम्रो चरित्र, स्वभाव, गुण, नैतिकताका कुरा, सम्पूर्ण कुरा। अनि यो वचनले फेरि हामीलाई रिभिल, ज्योतिको रूपमा प्रकाश पारिदिने काम उहाँले गर्नुहुन्छ। त्यस कारण हामी पहिला जीवित हुनु पर्यो, हाम्रो देख्ने हुनु पर्यो, हाम्रो आँखा ठिक हुनु पर्यो, अनि मात्रै हामी ज्योतिलाई राम्रोसँग प्रयोगमा ल्याउन सक्छौँ, ज्योतिको इन्जोय गर्न सक्छौँ, आनन्द लिन सक्दछौँ। होइन भने जति नै ज्योति भए तापनि मरेको लासको निम्ति केही अर्थ हुँदैन। जति नै राम्रो किसिमको कलरफुल फुलहरूदेखि लिएर होइन, रङ्गी चङ्गी के के कपडादेखि लिएर सबै कुराहरू भए तापनि त्यो आँखा नदेख्ने दृष्टिविहीन मान्छेको निम्ति केही अर्थ हुँदैन। त्यसकारण पहिला हामीले जीवन पाउनु पर्यो, हाम्रो आत्मिक आँखा खोल्नु पर्यो, तब मात्रै हामीले परमेश्वर को हुनुहुन्छ, के हुनुहुन्छ, के गर्नुहुन्छ, हामी गर्नुपर्ने कुरा के हो, सबै कुरा हामी राम्रोसँग बुझ्न सक्छौँ। नत्र भने हुँदैन, बुझ्न सक्दैन। त्यसकारण यहाँ यूहन्नाले बुझाउँदै गइराखेको कुरा त्यही नै हो। उहाँ नै मानिसको जीवनको ज्योतिको रूपमा आउनुभयो, उहाँ नै मानिसको जीवन पनि थियो। अब यो ज्योति अन्धकारमा चम्कन्छ अरे, तर अन्धकार त्यसमाथि विजय भएको छैन। अब सबै मान्छेले भन्छन् सत्यको विजय हुन्छ, सत्यको विजय हुन्छ, तैपनि सत्य काम गर्दैन। सत्यलाई दबाएर अरू नै कामहरू गर्दै गएको हामी पाउँछौँ। सत्यको विजय हुन्छ भन्छ, तर केही समयको दबाउन पनि सक्छ। तर आखिरमा प्रकट हुने कुरा, विजय हुने कुरा ठिक हो भनेर होइन, त्यो कुरालाई निर्णय लिने कुरा चाहिँ के हुन्छ त? सत्य नै हुन्छ, ज्योति नै हुन्छ। जहाँ ज्योति छ अन्धकार रहन सक्दैन, जहाँ ज्योति हुँदैन अन्धकार हुन्छ। जहाँ परमेश्वरको उपस्थिति हुँदैन, जहाँ परमेश्वरको आदर इज्जत भय डर हुँदैन, भ्रष्टाचारदेखि लिएर सम्पूर्ण कुरा हुन्छ। समाजमा संसारमा भइरहेकै त्यही हो। किनभने मान्छेलाई मृत्युपछिको न्यायको डरै छैन, होइन? नरकको कुरा, स्वर्गको कुरा त्यो गोली मारिदेऊ भन्छ नि आजभोलि। ए यस्ता कुरा गोली मारिदेऊ, मलाई मतलब छैन। हाम्रो अहिले जीवन जिउनु छ, अहिले खानु छ, यही समयमा खानु, यही समयमा राम्रो लाउनु नि, यही हो आनन्दको र स्वर्ग भने यही हो, मलाई मृत्यु पछिको मतलब छैन। त्यस्तो खालको मानिसहरू हामी धेरै पाउँछौँ। तर हामीले त बुझ्यौँ नि, हामीले त जान्यौँ, त्यहाँ न्याय छ, त्यहाँ नरक छ, त्यहाँ स्वर्ग छ, परमेश्वरले इनाम दिनुहुन्छ, आशिष दिनुहुन्छ। त्यो कुराको डर भए परमेश्वर न्यायकर्ताको रूपमा, ख्रीष्ट येशू न्यायकर्ताको रूपमा उभिनुहुनेछ। त्यो कुरालाई हामीले जानेर बुझेर डर भय लिएर हिँड्छौँ भने हाम्रो जीवन ठिक हुन्छ। तर त्यो डर भय आशा केही छैन भने त्यो मान्छे नास्तिक हो, त्यसको निम्ति केही धर्मको मतलब हुँदैन, नैतिकताको पनि मतलब हुँदैन। भन्नलाई भन्छ मानवताको नाताले, as a humanity, human beings, human rights, होइन? ह्युम्यान राइट्सको काममा धेरै इभिल राइट्सहरू मान्छेले मागिरहेको हामी आजभोलि देखिरहेका छौँ। ठिक के हो बेठिक के हो छुट्याउन सकेको छैन। उसको इच्छा हो भने गर्न देऊ न, जाँड खान्छ भने खान देऊ न, किन तँलाई टाउको दुखाए, बिख खाएर मर्छ भने मर्न देऊ न, होइन? भइहाल्छ त। अहिले विदेशमा त यस्तो एउटा भाँडो, यस्तो राम्रो भाँडो बनाएको छ अरे, मरौँ मरौँ लाग्छ अरे। यस्तो एउटा भाँडो बनाएको छ, मरौँ मरौँ लाग्छ। अनि धेरै दुःख पाएको, गाह्रो भएको, होइन, साह्रै दुखेर अब क्यान्सर के के, मलाई मर्न मन लाग्यो भनेदेखि अब चाहिँ मर्न दिने, उसको इच्छा उसको निर्णय अनुसार सुई दिएर मार्न पाउने भनेर नियम पास गरेछ। अनि एउटा भाँडो राखिदियो, त्यो भाँडोमा राखिदियो, यस्तो राम्रो भाँडो त्यहाँ बसौँ बसौँ लाग्छ। अनि त्यो भाँडोमा राखेपछि त्यो मान्छे मर्छ। त्यस्तो पनि पास गरिसक्यो विदेशमा। उसको इच्छाको कुरा हो नि, के कसैले कसैको जीवन लिने निर्णय गर्न सक्छ? सक्दैन। परमेश्वरको हातमा दिनुपर्छ। परमेश्वरको इच्छाको कुरा हो। हामीले कसैको जीवन लिने, हामी आफैले आफ्नो जीवन पनि लिनु हुँदैन। त्यसलाई के भन्छ? सुसाइड केस, होइन, आत्महत्याको केस लाग्छ। परमेश्वरले हामीलाई, हामी आफैले पनि मर्न दिन उहाँले त्यो काम गर्नुहुन्न। उहाँको इच्छामा, उहाँको योजनामा हामीले दिनुपर्ने हुन्छ। त्यस्तो कुराहरू अहिले आइराखेको छ, होइन? बार बार हामीले भनिरहेका छौँ, समलिङ्गको विवाहको कुराहरू, केटी केटी बिहा गर्ने कुराहरू, दाजुभाइहरू बिहा गर्ने कुराहरू, यो बाइबलले दिँदैन। यो ठुलो पाप हो। धेरै सुरुदेखि नै भनेको यो, अहिलेको कुरा मात्र होइन।
2000 वर्ष अगाडि पावलले रोमीको पुस्तक लेख्दाखेरि पनि के भनेको थियो? पुरुषगामीहरू, स्त्रीगामीहरू भनेको के हो? पुरुष पुरुषसँग बस्ने, स्त्री स्त्रीसँग बस्ने, यो जस्तो ठुलो पाप परमेश्वरको विरोध केही हुन सक्दैन भनेको छ। अब हामीले यसो कुरा गर्दा त समलिङ्गीहरूको विरोध गरेर जस्तो लाग्ला, तर सबैलाई प्रभु येशूमा स्वागत चाहिँ छ, स्वागत चाहिँ छ। तर त्यो काम कुराहरू केटा केटा विवाह गरेर बस्ने अनुमति छैन। केटी केटी सँगै बस्ने, विवाह गरेर बस्ने अनुमति बाइबलले दिँदैन। जबसम्म परमेश्वरको वचन मानिसले पढ्दैन त्यो प्रकाश पाउन सक्दैन। जब परमेश्वरको वचन पढ्छ, परमेश्वरको योजना, इच्छा के हो, त्यो कुराहरू चाहिँ त्यति बेला बुझ्न सक्छ। अब हामीले त बुझेका छौँ जस्तो लाग्छ, हामीले प्रभुलाई पाएका छौँ, विश्वास गरेका छौँ। हामी प्रभुको डर भएमा ठिक जीवन जिउने, असल जीवन जिउने, अरूलाई भलाइ गर्ने जीवन जिउने, ख्रीष्ट येशूको डर भएमा उहाँको इनाम पाउने हिसाब, उहाँबाट इनाम पाउने, आशिष पाउने हिसाबमा हामीले यो हाम्रो जीवन जिउनु पर्दछ। अब यहाँ यूहन्नाले पनि गवाही दिँदै गएको कुरा के छ त भन्दाखेरि यो 6 पदबाट परमेश्वरबाट पठाइएका एकजना मानिस थिए, उसको नाम हो बप्तिस्मा दिने यूहन्ना। यो लेख्ने यूहन्ना अर्कै हो, येशू ख्रीष्टको चेला। अनि यो यूहन्ना चाहिँ बप्तिस्मा दिने यूहन्नाको कुरा गरिराखेको छ। उनीद्वारा सबैले विश्वास गरून् भनेर त्यस ज्योतिको गवाही दिन उनी साक्षी भई आए। के भन्छ त? उनीद्वारा सबैले विश्वास गरून् भनेर है, त्यस ज्योतिको गवाही दिन उनी आए। यूहन्ना बप्तिस्मा दिने मान्छेले येशू ख्रीष्टको गवाही दिँदै आए, गवाही दिए। उहाँ नै परमेश्वरको थुमा हुनुहुन्छ। मभन्दा अगाडिदेखि आउनुहुने भनेको अथवा रहनुभएको उहाँ नै हुनुहुन्छ भनेर यहाँ गवाही दिएको कुरा यहाँ हामी पाउँदछौँ। उहाँ त्यो ज्योति हुनुहुन्छ भनेर साक्षी दिए। तर यूहन्नाले स्वीकारेको, म ज्योति होइन है, म आफै चाहिँ ज्योति होइन, तर ज्योतिको गवाही दिनलाई आएको हुँ। येशू ख्रीष्ट ज्योतिको रूपमा आउनुभएको छ। मानिसलाई परमेश्वरलाई चिनाउने काम उहाँले गरिरहनु भएको छ। उहाँको विषयमा साक्षी दिन, गवाही दिनलाई चाहिँ म आएको हुँ। अनि 9 पदमा हरेक मानिसलाई ज्ञान प्रदान गर्ने साँचो ज्योति संसारमा आउनुभएको छ। को? ख्रीष्ट येशू। सारा संसारको मानिसहरूलाई यहाँ भनेको छ ज्ञान प्रदान गर्ने साँचो ज्योति, साँचो प्रकाश, रिभिलर, प्रकट गर्ने, प्रकाश पार्ने ख्रीष्ट येशू अहिले संसारमा आउनुभएको छ भनेर यूहन्नाले पनि साक्षी दिँदै थियो, गवाही दिँदै थियो त्यहाँ, हैन? बप्तिस्मा दिँदै गर्दाखेरि पनि येशू ख्रीष्टको विषयमा त्यहाँ साक्षी गवाही दिँदै थिए। 10 पदमा पनि भनेको छ, अघि हामीले 3 पदमा भनेको कुरा के भन्छ त? उहाँ संसारमा हुनुहुन्थ्यो है, संसार उहाँद्वारा बनियो, तापनि संसारले उहाँलाई चिनेन। उहाँ संसारमा हुनुहुन्थ्यो, संसार उहाँद्वारा नै बनियो, तापनि संसारले उहाँलाई चिनेन। 11 पद, उहाँ आफ्नै मानिसहरू कहाँ आउनुभयो, आफ्नै मानिसहरू यहुदीहरू कहाँ आउनुभयो। यहुदीहरूलाई नि यो येशू ख्रीष्ट आउने कुरा, मसीह आउने कुरा, उद्धारकर्ता आउने कुरा, क्रुसमा मर्नुपर्ने कुरा सबै भविष्यवाणीहरू बताइराखेको थियो। तर येशू ख्रीष्ट पहिला आफ्नै मानिसहरू कहाँ आउनुभयो, बुझाउन चाहनुभयो, बताउन चाहनुभयो, तर कोही पनि यहुदीहरूले येशू ख्रीष्टलाई विश्वास गरेनन्। झन् विरोध गरेर हाम्रो धर्म बिगार्न आउने, हाम्रो कल्चर बिगार्न आउने, हैन, हाम्रो संस्कृति बिगार्न आउने, हाम्रो परम्परा बिगार्न आउने यो येशू भन्नेलाई मार्नुपर्छ भनेर यहुदीहरू सबैजना लागेको कुरा हामी पाउँदछौँ। उहाँ आफ्नै मानिसकहाँ आउनुभयो, तर उहाँका आफ्ना मानिसहरूले उहाँलाई ग्रहण गरेनन्, स्वीकार गरेनन्। यस्ताहरू कति आए, कति आए, कति गए, हैन? ती कुराहरू यहुदीहरूले पनि येशू ख्रीष्टलाई चिन्न सकेनन्। मुखले वचनले बोलेकोबाट मात्रै भएको भएदेखि उनीहरूले गरेको कुरा, हैन, उनीहरूले स्वीकार गर्न नसकेको कुरा ठिकै होला। तर येशू ख्रीष्टले धेरै आश्चर्य काम कुराहरू गर्नुभयो। पानीलाई दाखमद्यमा परिणत गर्नुभयो, हैन?
यही पुस्तकमा हामीले हेर्दै जाँदाखेरि 5000 भन्दा बेसी मानिसलाई 5 रोटी 2 माछाले सबैलाई खुवाएर पनि 12 दालो उब्रेको कुरा हामी पाउँदछौँ। येशू ख्रीष्टले लाजरसलाई मरेकोबाट बिउताउनु भएको अथवा जीवित पार्नु भएको कुरा हामी पाउँदछौँ। आँखा नदेख्नेहरूलाई आँखाको होइन 9 अध्यायमा पनि हामीले त्यो दृश्य दिएको कुरा हामी पाउँदछौँ। अनि जन्मेदेखि लङ्गडो कुँजो मान्छेलाई उहाँले मुखको वचनले निको पार्नु भएको कुरा हामी पाउँदछौँ। यी सबै कुरा यहुदीहरूले देखिरहेको थियो, यहुदीहरूको अनुभवको कुरा थियो। येशू ख्रीष्ट को हुनुहुन्छ त? सांसारिक मानिस मात्र होइन, मरेको मान्छेलाई जीवन दिन सक्ने को चाहिँ जादुगर छ त? को चाहिँ त्यस्तो मान्छे छ त? एकछिन आँखा छलेर मात्र होइन, सधैँ नै साँच्चै नै होइन जीवित भएर हिँडेर खाएर सबै कुरा गरेको त्यो व्यक्ति येशू ख्रीष्टलाई उनीहरूले देखिराखेको थियो, वचन सुनिराखेको थियो, सबै घटनाहरू उनीहरूले हेरिराखेको थियो र पनि येशू ख्रीष्टलाई मानिसहरूले ग्रहण गरेन, इन्कार गरे, स्वीकार गरेन। तर तिनीहरूमध्ये पनि कोही कोही, अब हामी पनि, अब यहुदी बाहेकका मानिसहरूले पनि आज हामीले ख्रीष्ट येशूलाई चिन्न पाएका छौँ, ख्रीष्ट येशूलाई बुझ्न पाएका छौँ। त्यो मानिसहरूलाई चाहिँ यहाँ 12 र 13 पदले के भन्छ त? तर जेसुकै होस्, तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने हक अथवा अधिकार दिनुभयो। उनीहरूलाई पनि थियो, हामीलाई पनि हो, तर धेरै यहुदीहरूले विरोध गरे, इन्कार गरे, स्वीकार गरेन। त कोही कोही यहुदीहरूले पनि विश्वास गरे, कोही कोहीले विश्वास पनि गरे। तर आज हामीहरूको निम्ति पनि यो मौका परमेश्वरले दिनुभएको छ। जतिले उहाँलाई ग्रहण गर्छन्, विश्वास गर्छन्, ती मानिसहरू परमेश्वरको सन्तान हुन्छ। परमेश्वरको सन्तान भनेको के हो? हामी आफै पनि परमेश्वरको छोराछोरी। मानिसको छोराछोरीलाई मानिस भने जस्तै परमेश्वरको छोराछोरीलाई परमेश्वर नै भन्न पनि सुहाउने चरित्र, गुण, स्वभावको कुराहरू हामीलाई उहाँले दिनुभएको छ। अनन्त जीवनको कुरा, कहिले मर्न नपर्ने त्यस्तो जीवन परमेश्वरले उहाँकै गुणको जीवन हामीलाई उहाँले दिनुहुन्छ र दिनुभएको छ। अहिले हाम्रो यो आँखाले देख्दैन होला, तर विश्वास गरेको दिनबाट, ख्रीष्ट येशूलाई ग्रहण गरेको दिनबाट हामीलाई त्यो अनन्त जीवन उहाँले दिइसक्नु भएको छ। त्यसमा हामीले विश्वास गर्नु पर्यो। पहिलो यूहन्ना 5 अध्यायमा अनि 11, 12, 13 पदमा तपाईँले पढ्नुभयो भने त्यहाँ के भनेको छ? विश्वास गर्ने क्रिस्चियनहरूलाई यो पत्र म लेख्दैछु, जसले ख्रीष्ट येशूलाई विश्वास गरेका छन् उनीहरूमा अनन्त जीवन छ भन्ने कुरा जान, बुझ। यो अरूलाई लेखेको होइन भनेर त्यहाँ भनेको छ यूहन्नाले नै। त्यसकारण ख्रीष्ट येशूमा विश्वास गर्ने मानिसहरूलाई अनन्त जीवन छ, मुक्ति छ, पाप क्षमा छ, स्वर्ग छ। येशू ख्रीष्ट स्वर्गको बाटो पनि हुनुहुन्छ हैन। यूहन्ना 14:6 हामी पाउँदछौँ। त्यसकारण यहाँ हामीलाई कन्डिसन, शर्त के दिएको छ त भन्दा यूहन्ना 3:16 जस्तै नै जतिले उहाँलाई विश्वास गर्छन्, ग्रहण गर्छन्, स्वीकार गर्छन्, तिनीहरूले अनन्त जीवन पाउँछ, परमेश्वरको सन्तान हुने हक अधिकार पाउनेछ। जो जति हामी सबैले नै ख्रीष्ट येशूलाई विश्वास गरेका छौँ, हामीले अनन्त जीवन पाएका छौँ। हामीले प्रभुबाट प्रकाश पाएका छौँ, ज्योति पाएका छौँ। हामीले के गर्नुहुन्छ, के गर्नु हुँदैन, कहाँ जानुहुन्छ, कहाँ जानु हुँदैन, के खानुहुन्छ, के खानु हुँदैन, नैतिक चरित्र कस्तो हुनुपर्छ, यी सबै कुरा हामीलाई पवित्र आत्माले परमेश्वरको वचनबाट बुझाउनु भएको छ, बुझाउनुहुन्छ। त्यो अनुसार हामीले व्यवहार काम गर्नुपर्दछ। 13 पदमा के भन्छ? यो मान्छेको इच्छाद्वारा होइन, मान्छेको शरीरबाट जन्मेको पनि होइन। क्रिस्चियनको छोरा क्रिस्चियन हुँदैन है। कतिपल्ट हामीलाई त्यस्तो लाग्न सक्छ, म त क्रिस्चियन परिवारमै जन्मेको, मेरो आमाको पेटबाट क्रिस्चियन भन्छन् कतिले नबुझेर, होइन? क्याथोलिक दाजुभाइहरूको कुरा गरेर, ए मेरो त आमा नै क्रिस्चियन, पेटैमा त्यहाँ कन्सिभ हुँदादेखि नै म त क्रिस्चियन भन्छन्। तर त्यस्तो प्रकारले हुँदैन। सबैले जानी बुझी आफ्नै मुखले स्वीकार गर्नुपर्छ, येशू मेरो मुक्तिदाता, मेरो प्रभु हुनुहुन्छ, मेरो निम्ति मर्नुभएको, मेरो पापको निम्ति रगत बहाउनु भएको, तेस्रो दिनमा उहाँ परमेश्वर नै हुनुहुन्छ प्रमाणको निम्ति उहाँ जीवित हुनुभएको, त्यो म स्वीकार गर्छु, विश्वास गर्छु। त्यसरी हरेक क्रिस्चियनको छोराछोरीहरूले पनि हरेक आमा बुवाहरूले पनि मेरो छोराछोरी नै क्रिस्चियन, हामी पूजापाठ त गर्दैनौँ नि, क्रिस्चियन जस्तै हो अरे, त्यस्तो हुन्छ? जस्तैले मुक्ति पाउँदैन। साँचो हुनु पर्यो, साँच्चै नै ख्रीष्ट येशूलाई विश्वास गरेको हुनु पर्यो, अनि मात्रै मुक्ति अनन्त जीवन पाउँछ। त्यसकारण कसैको छोराछोरी क्रिस्चियन होला, कसैको बाबुआमा क्रिस्चियन होला, तर त्यस्तो प्रकारले न त क्रिस्चियनको छोराछोरीको बाबुआमाले नै मुक्ति पाउँछ, न त क्रिस्चियन बाबुआमाको कारणले छोराछोरीले नै मुक्ति पाउँछ। व्यक्तिगत रूपमा प्रभु येशू ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर विश्वास गर्नुपर्छ, ग्रहण गर्नुपर्छ हृदयमा, अनि मात्रै हामी मुक्ति अनन्त जीवन पाउँछौँ र हैन यहाँ भनेअनुसार स्वर्गको परमेश्वरको सन्तान हुन पाउनेछौँ। त्यसकारण यहाँ भन्छ तिनीहरू रगतद्वारा पनि होइन, शारीरिक इच्छाद्वारा पनि होइन, कुनै मान्छेको इच्छाद्वारा पनि होइन, तर परमेश्वरबाट जन्मिएको हुनुपर्छ। परमेश्वरको इच्छाबाट जन्मिएको हुनुपर्छ। अब 1 पद र 14 पदलाई जोड्दा के हुन्छ त? आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, वचनै परमेश्वर हुनुहुन्थ्यो, उहाँ आदिमा परमेश्वरसँगै हुनुहुन्थ्यो। अहिले 14 पदमा आएर के भएको छ? अङ्ग्रेजीमा भन्छ इन्कार्नेसन, परमेश्वर मानिस रूपमा यस संसारमा आउनुभयो। त्यो चाहिँ 14 पदमा के भन्छ? अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बीचमा वास गर्नुभयो। को? ख्रीष्ट येशू। ख्रीष्ट येशू पहिला वचन हुनुहुन्थ्यो, त्यो वचन आज देहधारी हुनुभयो, मानिस रूप लिनुभयो, हामी मानिसको बीचमा वास गर्नुभयो, इम्मानुएल। हैन, यशायाहमा भनेको छ येशूको नाम इम्मानुएल पनि हो। इम्मानुएल भनेको के हो? परमेश्वर हामीहरूसँग, परमेश्वर हामीहरूको बीचमा वास गर्नलाई आउनुभयो। अहिले चाहिँ देख्ने गरी, बुझ्ने गरी त्यो चाहिँ मानिस रूपमा ख्रीष्ट येशू यस संसारमा आउनुभयो। अनि उहाँ अनुग्रह र सत्यले पूर्ण भए, अनुग्रहले पनि पूर्ण, अति दयालु भएर आउनुभयो। सत्यतामा पुरा आफ्नो जीवन सत्यतामा जीवन भएर सत्यतामा डोर्याउनलाई ख्रीष्ट येशू यस संसारमा आउनुभयो। उहाँले त्यो काम गर्नुभयो, हैन। हामीले उहाँको महिमा कसरी देख्यौँ रे? जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो, जुन चाहिँ इजिकेलमा, ड्यानियलमा, यशायाहमा विभिन्न ठाउँमा अगमबानी गरी मानिस पुत्र, मानिस पुत्र, परमेश्वरको पुत्र जस्तो हामीले देख्यौँ। त्यो आज हामीसँग बस्नलाई, हामीहरूसँग बास गर्नलाई उहाँ आउनुभएको छ। उहाँले आफ्नो जीवन पनि दिइसक्नु भएको छ। अब हामीले पर्खिरहनु पर्ने कुरा छैन, हामीले नबुझ्ने कुरै छैन। अहिले हामीले सबै कुरा राम्रोसँग बुझिसकेका छौँ। 15 पदमा पनि यूहन्नाले गवाही दिन्छ। उहाँको विषयमा गवाही दिँदै उच्च स्वरले के भने, उहाँ त्यही व्यक्ति हुनुहुन्छ जसको विषयमा मैले भने, म पछि आउने हुने म भन्दा पनि उच्च हुनुहुन्छ, किनभने उहाँ म भन्दा पनि अगाडिदेखि नै हुनुहुन्थ्यो। खास त यूहन्ना बप्तिस्मा दिने मान्छे येशू ख्रीष्टभन्दा पहिला जन्म्या हो, 6 महिना पहिले जन्म्या हो शारीरिक रूपमा, हैन। तर यूहन्नाले के भन्छ त भन्दाखेरि म पछि आउनुहुने मभन्दा उच्च महान व्यक्ति हुनुहुन्छ, किनभने उहाँ मभन्दा अघि अघि अघिदेखि नै हुनुहुन्थ्यो। यूहन्ना 8:58 प्रभु आफैले पनि भन्नुभयो, मानिसहरू छक्कै पऱ्यो, यसले के कुरा गर्छ। यूहन्ना 8:58 के भन्छ त, म पढ्छु। यूहन्ना 8 कहाँ गयो? यूहन्ना 8:58 यसरी लेखेको छ, येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, अब्राहम हुनुभन्दा अघिबाटै म थिएँ होइन, छँदैछु। हाम्रो नेपाली भाषामा गर्ने हो भने थिएँ हुन्थ्यो होला। अब्राहम हुनुभन्दा पहिलादेखि म थिएँ, हो थिएँ पनि, तर उहाँ जहिले पनि हुने भएको कारणले गर्दा प्रेजेन्ट टेन्स, वर्तमान काल चलाएको हामी पाउँछौँ। यहाँ के भन्छ त? येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, अब्राहम हुनुभन्दा अघिबाटै म छँदैछु। तब तिनीहरूले उहाँलाई ढुङ्गा हान्न, होइन, ढुङ्गा टिपे। के कुरा गर्छ? बौला कुरा गर्छ। अब्राहम हाम्रो पुर्खा कहिले जन्मेको? यो भर्खर जन्मेको छ, 33 वर्ष पुगेको छैन, कुरा गरे त्यस्तो।
यसको मगज बिग्रेछ। हुन पनि हामीले भए पनि त्यसै भन्थ्यौँ होला। अब्राहम हुनुभन्दा पहिलेदेखि म थिएँ भन्दा त, अहिले पनि छँदैछु भन्दा त के हो? तर भित्री रहस्यको कुरा चाहिँ के हो त? ख्रीष्ट येशू संसार सृष्टि हुनुभन्दा अगाडिदेखि नै वचनको रूपमा परमेश्वरसँग नै, परमेश्वर नै हुनुहुन्थ्यो र हामीलाई बुझाउनलाई मात्रै यस संसारमा शरीरमा मानव रूपमा वचन मानव देहधारी भएर हाम्रो बिचमा बसेर अनुग्रह र सत्यले पूर्ण भएर हामीलाई उहाँले दया गरेर बुझाएर सबै काम गर्नुभएको कुरा हामी पाउँदछौँ। त्यसकारण 16 पदमा यो कुरालाई जोडेको छ अनुग्रहको विषयमा। उहाँका अनुग्रहको पूर्णताबाट हामीले एउटा अनुग्रहमाथि अर्को अनुग्रह पाएका छौँ। हामी दुष्ट, पापी, काम नलाग्ने त्यस्ता व्यक्तिहरू, सबैले छिछेर दूर दूर गरेर फ्याँक्नु पर्ने मानिसहरूलाई अनुग्रहमाथि अनुग्रह, दयामाथि दया, अझ दया। हामीलाई त घिन लाग्छ जस्तो लाग्छ होला, हैन? अब विशेष गरी बुवालाई भन्दा पनि आमाहरूलाई हामीले हेर्ने हो भनेदेखि आफ्नो बालबालिकालाई जस्तोसुकै भए पनि, फोहोरमा लडे पनि, जे भए पनि, आफ्नो लुगा जेसुकै होस्, फोहोर होस् कि जे हो, तर कति माया गरेर अङ्कमाल गरेर नुहाइधुवाइ गरिदिएको हामी पाउँदछौँ। जति दुःख पाउँछ उति माया लाग्छ, जति बिग्रेको हुन्छ उति माया लाग्छ, हैन, परिवारलाई। त्यो हिसाबमा हामीलाई परमेश्वरले अनुग्रह, अनुग्रहमाथि अनुग्रह, खपाखप रूपमा पोख्ने गरी प्रशस्त मात्रामा उहाँले हामीलाई यो अनुग्रह दिनुभयो, कृपा गर्नुभयो। हामी घृणा गर्ने मानिसहरू, उहाँकै विरोध गर्ने मानिसहरू, त्यस्तालाई पनि परमेश्वरले दया गरेर अनुग्रह गरेर बचाउनु भएको कुरा हामी पाउँदछौँ। यो अनुग्रह भनेको के हो त? 17 पदमा के भन्छ त? किनभने व्यवस्था मोशाद्वारा दिइयो। व्यवस्थाले के गर्छ? न्याय गर्छ। नियम कानुन भन्ने कसको लागि हो? पापीहरूको लागि हो, नराम्रो गर्नेहरूको लागि हो। कति दण्ड दिने, कति सजाय दिने, कति वर्ष जेल लाने, ज्यानमारलाई कति वर्ष दिने, हैन, विभिन्न कुराहरू सबै नियम कानुन जति पनि संविधानको कुराहरू छन् त्यो सबै के हो? नराम्रो गर्ने मान्छेको निम्ति बनायो, राम्रो गर्ने मान्छेको लागि होइन। राम्रो गर्ने मान्छेले नियमै चाहिँदैन। त्यस कारण यहाँ के भनेको छ त भन्दा व्यवस्था चाहिँ मोशाद्वारा दिइयो, अनुग्रह र सत्यता चाहिँ अब परमेश्वरले हामीहरूको खातिर येशू ख्रीष्टद्वारा प्रशस्तै खन्याइदिनु भएको छ। पोर आउट भन्छ क्या, त्यो बाल्टिनबाट पानी ह्वाप्पै, हैन, त्यो 4-5 पाथीको बाल्टिन खन्याइदियो भने जस्तै नै ठुलो वर्षा भयो भने पनि अङ्ग्रेजीमा त्यस्तै पोरिङ है, पोरिङ भन्ने शब्द चलाउँछ, रेन is pouring. यति खन्याइदिएको छ प्रशस्त। र हामीले बुझ्नु पर्यो, समाजको मान्छेले बुझेको छैन, समाजको मान्छेले देखेको छैन, अनुभव गरेको छैन। हामीले अनुभव गऱ्यौँ। यही नै कुरा अब हामीले हाम्रा मानिसहरूलाई पनि बुझाउनु पर्ने। अनुग्रहमाथि अनुग्रह दिनुभएको छ है, सबै कुरा दिनुभएको छ। अब मोशाको कुरा होइन, अब है मोशाको कुरा होइन, अब त अनुग्रह नियम कानुनको कुराले हामीलाई दण्ड सजाय अलग गर्न अनुग्रह दिनुभएको छ, कृपा दिनुभएको छ। त्योलाई स्वीकार मात्रै गर्नुपर्छ, ग्रहण मात्रै गर्नुपर्छ, विश्वास मात्रै गर्नुपर्छ। हामी अनन्त जीवन पाउँछौँ, मुक्ति पाउँछौँ, हामी स्वर्ग जान पाउँछौँ। यो कुरा हामीले पनि बुझ्नु पर्यो, अरूलाई पनि हामीले बुझाउनु पर्यो। अब अन्तिम 18 पद चाहिँ के छ त भन्दा परमेश्वरलाई मानिसहरूले नदेखेको कारणले गर्दाखेरि है विश्वास गर्न गाह्रो। परमेश्वरलाई कसैले कहिल्यै देखेको छैन। परमेश्वर कस्तो हुनुहुन्छ? किनभने आत्मा हुनुहुन्छ, परमेश्वर नै आत्मा हुनुहुन्छ। हामीले यूहन्ना 4:24-25 पद पढ्दाखेरि थाहा हुन्छ होइन। परमेश्वर आत्मा हुनुहुन्छ। आत्मा हावा जस्तो हो, देख्दैन, तर शक्तिको काम चाहिँ देखिन्छ। तर आज देखिने गरी आउनुभएको त्यो परमेश्वर को हो त? येशू ख्रीष्ट। पिताको साथमा हुनुहुने एक मात्र पुत्रले उहाँलाई प्रकट गर्नुभएको छ। स्वर्ग कस्तो छ, परमेश्वर कस्तो हुनुहुन्छ, परमेश्वरको गुण चरित्र कस्तो हुन्छ, परमेश्वरलाई नदेखेको कारणले गर्दा अहिलेसम्म मानिसले परमेश्वरलाई देखेको छैन अरे, अहिलेसम्म पनि। तर ख्रीष्ट येशूले हामीलाई परमेश्वर कस्तो हुँदो रहेछ त भन्ने कुरा बुझाउनलाई उहाँ आउनुभयो।
कलसी 1 अध्यायको होइन 15, 16, 17 पदतिर पनि हामीले पढ्यौँ भने पनि अदृश्य परमेश्वरको प्रतिरूप ख्रीष्ट येशू हुनुहुन्छ। परमेश्वरलाई चिन्ने हो भने, बुझ्ने हो भने, देख्ने हो भने, हेर्ने हो भने ख्रीष्ट येशूलाई हेर्नुपर्छ। ख्रीष्ट येशूको चरित्रलाई हेर्नुपर्छ, ख्रीष्ट येशूको गुणलाई हेर्नुपर्छ। अनि परमेश्वर कस्तो हुँदो रहेछ त भन्ने कुरा हामी बुझ्न सक्छौँ। सारा सृष्टिको मालिक को? ख्रीष्ट येशू। त्यहाँ पनि बताएको छ। मैले भने सृष्टिको कुरा गर्दा हाम्रो मनमा जहिले पनि परमेश्वर पिता, परमेश्वर पिता, परमेश्वरले सृष्टि गर्नुभयो भन्ने आउला, तर परमेश्वर येशू ख्रीष्ट नै त्यो यहोवा परमेश्वर हुनुहुन्छ, त्यो सृष्टिकर्ता परमेश्वर येशू ख्रीष्ट नै जीवनदाता हुनुहुन्छ। येशू ख्रीष्ट नै हामीलाई अगुवाई गर्ने, डोर्याउने, बाटो देखाउने ज्योतिको रूपमा यस संसारमा आउनुभएको छ। त्यो येशू प्रभुलाई हामीले बुझ्नु पर्दछ। परमेश्वरलाई यो बाहिरी आँखाले कसैले कसैलाई येशूलाई परमेश्वरले देखेको छैन, तर येशू ख्रीष्टले बुझाउनलाई उहाँ यस संसारमा आउनुभएको छ। त्यसकारण वास्तवमा येशू को हुनुहुन्छ त? तपाईँले यूहन्ना रचित सुसमाचारबाट डिटेल रूपमा तपाईँले पढ्न, बुझ्न र अरूलाई पनि बुझाउन तपाईँ सक्नुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। हामीले जे होस् परमेश्वर को हुनुहुन्छ ख्रीष्ट येशूको मार्फतबाट उहाँले गर्नुभएको कामहरूबाट हामीले बुझेका छौँ। परमेश्वरलाई हामीले धन्यवाद दिनुपर्छ है, परमेश्वरलाई हामीले धन्यवाद दिनुपर्छ। उहाँको अनुग्रह, उहाँको कृपा हामीमाथि धेरै छ। अब त्यही कुरा अब हामीले अरू नचिन्नेहरूलाई पनि बुझाउनुपर्छ, गर्नुपर्छ। हुन्छ, हामी सबैजना उठाउँ पनि हामी प्रार्थना र आशीर्वाद माग्नेछौँ। त्यसपछि क्वायर ग्रुपले हामीलाई प्रभुले सिकाउनु भएको प्रार्थनालाई गीतमा अगुवाई गर्नुहुनेछ। हामीहरूको सर्व।